समीक्षाको आवाज मलाई एकदमै मनपर्छ, म उनको ठुलो फ्यान पनि हो हैन।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। एकदम हाम्रो फर्स्टमा भन्नुपर्दा त हामीले दुई पटकसम्म भिडियो गरेको है, किनभने पहिलो चाहिँ हाम्रो डिलिट भएको होइन।
भाइरल भनेको चाहिँ भाइरस अथवा त्यस्तै खालको के के रहेछ होइन? यो त नराम्रो नै वर्ड भयो नि त होइन?
खुबी र ट्यालेन्ट भएर आउने अलिकति कमै छ हैन, तर त्यो खुबी र ट्यालेन्ट र अवसर पायो भने एउटा स्थानमा एउटा चम्किलो तारा बनेर उदाउने क्षमता चाहिँ उनीमा छ।
है। यो सर्जकहरूको दर्शककै लागि, जे पनि दर्शककै लागि होइन, यो
हजुर।
सबै दर्शकको लागि।
हाम्रो लागि त हुँदै होइन, तपाईँहरूकै लागि भन्ने कुरा हो होइन?
धरती यही हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, घाम भन्दा नि जुनेली रात प्यारो, रात भन्दा नि सानो कै साथ प्यारो।
घाम भन्दा नि जुनेली रात प्यारो हो, रात भन्दा नि सानो कोही साथ प्यारो हो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला चाहिँ मसँग हुनुहुन्छ दुईजना माया मारेर गीत गाएर पछिल्लो समय दर्शक तथा श्रोताको मनमा बस्न सफल गायक, सङ्गीतकार तथा रचनाकार हुनुहुन्छ नरेश खाती छेत्री। त्यस्तै गरी हुनुहुन्छ हामीसँग तपाईँहरूकी प्यारी बाल गायिका समिक्षा अधिकारी। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ
Thank you so much.
Thank you.
र कङ्ग्रेचुलेसन्स पनि। एक हप्ता भएको रहेछ गीत निक्लेको, झन्डै झन्डै 30 लाख दर्शकहरूले हेर्नु भएको छ है।
Thank you so much.
यो एकदम अर्ग्यानिक भ्युज हो नि होइन नरेशजी?
Thank you so much.
हजुर एकदमै
केही त्यस्तो गर्नु भएको छैन पुसअप?
छैन त्यस्तो खासै, यो सबै दर्शक श्रोताहरूको माया।
तर हिजो आज त गीतहरू आएपछि गीत बनाउन भन्दा पनि भ्युज र लाइक्स, कमेन्ट्स अनिखेरि ट्रेन्डिङको लागि चाहिँ चिन्ता हुन्छ, विशेष गरी सर्जकहरूलाई होइन? तपाईँलाई त चिन्ता कतिको पर्यो?
हजुर चिन्ता त एकदमै पर्छ होइन, तर मलाई यो टेक्निकल पार्टहरू चाहिँ खासै यादै भएन कि, थाहै पनि छैन होइन। किन भन्दा म कम्पोज गर्ने गायक सर्जक, म कसरी गीत राम्रो बनाउनेतिर मात्रै ध्यान गइरहेको हुन्छ, यो टेक्निकल पार्टतिर चाहिँ खासै ज्ञानै नहुँदा एकदम गाह्रो भइरहेछ।
भनेपछि समिक्षा अधिकारीको स्वरले नै दर्शकको ध्यान ताने कि क्या हो? समिक्षा के भन्नुहुन्छ?
फर्स्टमा चाहिँ म दादालाई एकदम धेरै thank you भन्न चाहन्छु, यति मिठो गीत गाउन दिनुभयो र मेरा भगवान रूपी दर्शकहरूलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु, उहाँहरूले यति धेरै माया गरिदिनु भयो।
नहल्लिकन
कस्तो डर लाग्यो कि।
डराउनु पर्दैन। अनि
अनि त्यही हो, भगवान रूपी दर्शकहरूलाई एकदम धेरै thank you भन्न चाहन्छु।
ओके, भनेपछि यो दर्शकहरूको मायाले गर्दा नै यति धेरै भ्युज पाइरहनु भएको छ।
हजुर
पहिलोपटक गाउनु भएको हो तपाईँले यो लोकलयको गीत?
हजुर, एउटा छ, एउटा गीत अर्को पनि छ, अनि त्यसपछि यो गाएको एउटा जय देवकोटा दादाको छ अर्को, यस्तै त छैन, अर्कै टाइपको पुरै लोक हुन्छ नि त, त्यस्तै टाइपको छ।
त्यसपछि ए भनेपछि यो चाहिँ पुरै लोकलयकै गीत हो होइन नरेशजी?
एकदमै लोकलय नै, तर थोरै एरेन्जमा चाहिँ केही नयाँपनहरू मिसाइएको छ होइन, नत्र भने यो टिपिकल हाम्रो गाउँघरतिरै गाउने शब्द लयहरू समावेश गरेर बनाइएको लोकलयकै गीत।
अब लोकगीत भन्ने बित्तिकै त फेरि विष्णु माझीको नाम आउँछ क्यारे होइन? उहाँले यति धेरै सुपरहिट गीतमा स्वर दिनुभएको छ र फेरि कतिपयलाई चाहिँ के पनि विश्वास छ भने विष्णु माझीले गाएपछि यो गीत हिट हुन्छ भनेर।
हजुर हजुर।
अनि तपाईँ त आफ्नै लोक क्षेत्रको स्थापित गायिकालाई छोडेर समिक्षा अधिकारीतिर आउनु भएको रहेछ,
अब त्योभन्दा पनि म जहिले पनि एउटा खुबी भएको होइन, प्रतिभा भएको त्यो चिजसँग जोडिन पाउँदा म आफै पनि खुसी लाग्छ होइन, आफूलाई ह्याप्पी सम्झिन्छु। र समीक्षाको आवाज मलाई एकदमै मनपर्छ, म उनको ठुलो फ्यान पनि हो होइन। म सबै गीतहरू हेरेर सर्च गरेर, उनले तिजको गीतहरू पनि गाएको छ, लोकलयको गीतहरू पनि गाएको छ होइन। त्यो हुँदाखेरि सब सर्च गरेर त्यो एउटा संयोग हो होइन। अब किन भन्दा अब लकडाउनको बेलामा अब सबैसँग त्यस्तो भेट्ने होइन, अब गीत कसरी गर्ने त्यो अलिकति अवस्था नमिलिरहेको बेलामा यो बेलामा चाहिँ ठ्याक्क समिक्षा म होइन कनेक्ट पनि हुन पाइयो यो गीत।
कसरी कनेक्ट हुनुभयो तपाईँहरू एकअर्कामा?
ठ्याक्क नानीले मलाई सम्झिने, हेलो दाइ के छ खबर भनेर फेसबुकमा हामी जोइन भयो होइन। म चाहिँ आफूलाई सोख लाग्यो कि होइन, किन भन्दा अब हो र यो रियल नै आइडी हो र भन्ने, किनकि म उनको गीत सुनिरहेको पहिल्यैदेखि, अनि त्यसपछि हो म नै हो भनेर नानीले म्यासेज गरिसकेपछि म आफूलाई एकदम खुसी लाग्यो, किनकि नानीले पनि मलाई चिन्दो रहेछन् जस्तो आफूलाई फिल भयो होइन।
Voice message.
त्यसपछि पक्कै पनि अब यो बेलामा हामी एउटा गीत सहकार्य गर्नुपर्छ भनेर एउटा अवसर त्यो किसिमको जुट्यो, संयोग मान्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, समीक्षाले चाहिँ उहाँले त थुप्रै गीतमा स्वर अनिखेरि शब्द सङ्गीत दिनुभएको रहेछ। कुन कुन गीत सुन्नुभएको छ उहाँको, नरेशजीको?
मैले मेरी छोरी भन्ने गीत भइहाल्यो, अनि अरू थुप्रै गीतहरू छन्।
ओके, अघि नै तपाईँले एकदम त्यो गीत चाहिँ मलाई पनि मन पर्थ्यो, कुन चाहिँ, सानो कहाँ छौ?
सानो कहाँ छौ।
हजुर, मेरी सानो कहाँ छ मेरो फर्स्ट एल्बम, मेरो लय थिएको शिव हमाल दाईको शब्द होइन, र जुन गीतले नरेश खाती र मेक्सम खातीलाई गीत सङ्गीतमा थोरै चिनाएको थियो, जुन गीतले गर्दाखेरि गीत सङ्गीतमा निरन्तर यात्रा गर्ने एउटा सौभाग्य मिल्यो भनौँ।
ओके, दर्शक श्रोताहरूले त सम्झाइदिने हो, मलाई पनि यसको लय अनि शब्दहरू एकदम मनपर्छ लोकगीतमा।
ए ल ओके भाइ, यति बेला यहाँहरूको माझमा मेरो पहिलो गीत जुन गीतलाई अत्यन्तै माया गरिदिनु भएको थियो, मेक्सम भाइको आवाज।
ओके ओके, समीक्षाले साथ दिनुहुन्छ यसमा? ओके
अलिअलि लिरिक्स अलि कन्ठ छैन, अलिअलि।
हे धरती यही हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you so much.
Okay, लय।
हजुर, अलिकति कण्ठ छैन तर धेरै सुनेको गीत हो, पहिला नै सुनेको गीत हो।
ओके, गाइदिनुहोस्।
गाइदिने? अलि कण्ठ छैन कि।
कण्ठ छैन। ओके, ठिकै छ।
हजुर।
अब फेरि हामी माया मारेरतिर नै जाउँ। र लकडाउनको बेलामै तपाईँहरूले यो गीत रेकर्डिङ गर्नुभयो, सुटिङ गर्नुभयो, कतिको गाह्रो थियो? के कुरामा चाहिँ तपाईँहरूलाई एकदम गाह्रो परेको थियो?
गाह्रो त एकदमै गाह्रै थियो सबै चिजको, किन भन्दा हिँडेर जानुपर्ने, अब सबै चिजहरू यहाँ जस्तो अब रेकर्ड गर्दाखेरि रेकर्डिस्टको कुरा आउँछ, त्यसै गरेर बाजा कसले बजाउने होइन, बाजा बजाउने दाईहरूको कुरा आउँछ, मिक्सिङ कसरी गर्ने, सुटिङ कसरी गर्ने, सबै चिजको गाह्रो त गाह्रो नै अवस्था थियो। र पनि प्रिज्मा रेकर्डिङ स्टुडियो अलिकति नजिकै पर्छ म बस्ने ठाउँबाट, त्यो हुँदाखेरि कृष्ण भान्जालाई फोन गरेर उहाँले एरेन्ज गरिदिनु भयो, उहाँ आफैले टेक ल्याइदिनु भयो होइन। त्यसपछि अब गिटार पनि सञ्जीव दाईलाई घरमै पठाएर मेलबाट उहाँले बजाएर पठाउनु भयो, त्यसै घरबाटै।
घरबाटै
अनि त्यसै गरेर बाँसुरी पनि हाम्रो रत्न सरले घरबाटै बजाएर पठाउनु भयो होइन। त्यसै मिक्सिङ पनि हाम्रो श्याम सोहित दाईले घरमै बसेर मिक्सिङ गर्नुभयो होइन, किनकि अब सामाजिक दूरी कायम राख्ने भन्ने किसिमको अब घरमा के अरे स्टुडियोसम्म आउने अवस्था पनि थिएन। त्यो हुँदाखेरि भिडियो पनि हामीले त्यही किसिमले नै गऱ्यौँ।
कहाँ खिच्नुभयो?
भिडियो स्कुलमा, नेरिक एकाडेमी स्कुलमा हामी
दुई पटकसम्म खिचेको नि त भिडियो त।
हजुर हामी बसेर अब बाहिर निक्लिने अवस्था थिएन, भिडियो गर्न जाने अवस्था पनि थिएन। त्यो भएर यसलाई अब कसरी गर्न सकिन्छ, हामी जस्तो अवस्थामा छौँ त्यही चिजलाई एउटा चुनौती र त्यही अवस्थामा हामी कसरी राम्रो गर्न सक्छौँ भनेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही अनुकूल मैले चाहिँ अब सबै जस्तो अब बाजाहरू एउटा लाइभ गाएको जस्तो गरेर होइन गरौँ न त भनेर एक डेढ घन्टा टक्क के अरे क्यामराम्यान हाम्रो करण चैसिर दाई हुनुहुन्छ, उहाँसित रिक्वेस्ट गरेर दाईसित कुरा गरेर यसरी गरौँ न त भनेर एउटा अवस्था कठिन हुँदाहुँदै पनि सहज तरिकाले गर्ने प्रयास गर्यो।
ओके, र समीक्षाले चाहिँ लकडाउनमा गीत गाउने अनि भिडियो सुट गर्दाखेरिको त्यो एक्सपिरियन्स हुन्छ नि अहिले सम्झँदा, किनभने अहिले त प्रमोसनको लागि तपाईँहरू स्टुडियोसम्म नै आइसक्नु भएको छ। मलाई लाग्छ धेरै ठाउँमा अलिकति कोरोना सङ्क्रमण कम भएको ठाउँमा चाहिँ लकडाउन चाहिँ लुज डाउनमा परिवर्तन भएको छ, तर हामी सचेत त हुनु नै पर्छ होइन।
हजुर,
एकदम एकदम
समीक्षाको ओभरअल एक्सपिरियन्स कस्तो थियो?
एकदम। हाम्रो फर्स्टमा भन्नुपर्दा त हामीले दुई पटकसम्म भिडियो गरेको है, किनभने पहिलो चाहिँ हाम्रो डिलिट भएको होइन, झुकेर त्यो फुटेजहरू डिलिट भएर अनि लिरिकल मात्र हाल्ने कुरा थियो हाम्रो। अनि त्यसपछि चाहिँ ल भिडियो नै गरौँ न भनेर अनि फेरि रि गरेको, अनि एकदम रमाइलो भयो जे होस्। त्यही हो,
ओके, र अहिले त्यो पल सम्झँदा कस्तो लाग्छ तपाईँलाई? अझै त्योभन्दा राम्रो गर्न सकिन्थ्यो भन्ने लाग्छ अथवा त्यो समयमा हामीले जे गऱ्यौँ एकदम राम्रो गऱ्यौँ भन्ने लाग्छ?
त्यो जे गरे पनि राम्रो गऱ्यौँ जस्तो लाग्छ।
ओके, र समीक्षाको कुरा गर्दाखेरि चाहिँ भाइरल बाल गायिका भन्छन् है तपाईँलाई?
खै अब।
त्यो त त्यस्तो भन्दा चाहिँ अहिले पनि अब कतिपय समाचारहरूमा हेडलाइनहरूमा भाइरल समीक्षा अधिकारीको चाहिँ पहिलो लोकगीत भनेर आइरहेको हुन्छ होइन? विशेष गरी भाइरल शब्द जोड्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर, भाइरल शब्द जोड्दा त अब के गर्नु, खुसी नै लाग्छ भनौँ न।
ओके, तर मैले अहिले भर्खर पनि भाइरल शब्द चाहिँ गुगल गरेको थिएँ। भाइरल भनेको चाहिँ भाइरस अथवा त्यस्तै खालको के के रहेछ होइन? यो त नराम्रो नै वर्ड भयो नि त होइन?
त्यो त हो अब भाइरस।
ओके, भाइरल।
त्योभन्दा पनि के हुन्छ भने पछिल्लो समयमा भाइरल त धेरै आएको छ होइन, तर खुबी र ट्यालेन्ट भएर आउने अलिकति कमै छ होइन, तर त्यो खुबी र ट्यालेन्ट र अवसर पायो भने एउटा स्थानमा एउटा चम्किलो तारा बनेर उदाउने क्षमता चाहिँ उनीमा छ।
हो,
म चाहिँ त्यसरी हेर्छु होइन, किनकि गाउँदाखेरि किन भन्दा अहिले पछिल्लो समयमा हामी देख्छौँ धेरै भाइरल चिजहरू होइन, जुन एकछिन आउँछ अनि हराउँछ, जुनमा खुबी होइन क्षमता अलिकति कम देख्छौँ, तर उनीमा हामीले जति भाइरल भनेर सोचिरहेको हुन्छौँ त्योभन्दा दुई गुणा बढी उनीमा आफूभित्र कन्फिडेन्ट र क्षमता छ।
ओके, र यो भाइरल भन्ने चाहिँ तपाईँले एकदम क्षणिक हुन्छ, एक दिन,
एकदमै,
हो
एक हप्ता, एक महिना अथवा एक वर्षसम्म भनौँ होइन, आयु
हजुर
हो, एकदमै एकदम एकदम आयु कम हुन्छ।
एकदमै कम हुन्छ। तर हामीले चाहिँ भाइरल हुनको लागि भन्दा पनि एकदमै एकदम एकदम के भन्छ स्थायी रूपमा तपाईँले भने जस्तो टिक्ने
हजुर हजुर,
हजुर
गरी चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। र समीक्षाको स्वर त असाध्यै राम्रो छ होइन, सानै हुँदा पनि राम्रो थियो, अहिले पनि राम्रो छ होइन।
असाध्यै त अहिले अलि चेन्ज भइसकेको छ पहिलाको भन्दा अलिकति।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ अहिले चेन्ज भएको स्वर?
चेन्ज भए जस्तो लाग्छ मलाई त। पहिला अर्कै थियो, अलि मसिनो टाइपको थियो, अहिले चाहिँ अलिक खुल्ला टाइपको छ
ओके, भनेपछि अहिले चाहिँ तपाईँको भोइस चाहिँ अलिकति जवानहरूलाई पनि म्याच हुन्छ भन्न खोज्नु भएको हो।
बिस्तारै। ए हजुर हजुर हो।
ओके, र यो गीतको बारेमा धेरै कुराकानी गर्ने नै छ। अब चाहिँ माया मारेर धेरै झन्डै 30 लाखले त हेरिसक्नु भएको छ, अझै हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूको लागि तपाईँहरूलाई एकदम मन परेको लाइन कुन चाहिँ छ त्यो गाइदिनुहोस् न।
हजुर।
पहिला सँगै गाउँ न है एउटा टुक्का।
हस्, पहिला तिमी गाऊ अनि म गाउँछु
ओके,
होइन, एउटा टुक्का चाहिँ सँगै गाउँ न, राम्रो हुन्छ कि।
है त। ए ओके
कुन तिमी कृष्ण होइन, तपाईँको टुक्का गाउँ न, मलाई एउटा मनपर्छ कि।
ओके।
के अरे कुन टुक्का हो?
घामभन्दा नि, ओके।
घाम भन्दा नि। ल। घाम भन्दा नि जुनेली रात प्यारो हो, रात भन्दा नि सानो कै साथ प्यारो हो, माया मारेर
घामभन्दा नि जुनेली रात प्यारो, रातभन्दा नि सानो कै साथ प्यारो, माया मारेर
नजाउन निर्माया हो एक्लै पारेर,
नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर।
सजाउन निर्माया हो एक्लै पारेर।
Thank you.
राम्रो रहेछ। यो शब्द कसरी सृजना गर्नुभयो तपाईँले?
अब शब्द सिर्जना भन्दा पनि
सानोको साथ प्यारो भन्दा त केही त महसुस त गर्नु पर्यो होला होइन?
होइन, त्योभन्दा पनि अब अहिलेको लकडाउनको समयमा होइन, अब कहिले कहाँ एक्सिडेन्ट भइरहेछ, कहाँ कहिले सङ्क्रमणको सङ्ख्या यति पुगिरहेछ भनेर न्युजहरू आइरहेछ, कहिले कस्तो किसिमको घटनाहरू घटिरहेछ, त्यसै गरेर अब साथीभाइसँग पनि भेट्ने अवस्था छैन होइन, घरमै हामी लकडाउनभित्र आफू सुरक्षित रहेर बसिरहेको अवस्थामा अलिकति फ्रेस हौँ होइन, अलिकति गीत सङ्गीतबाट पनि अलिकति हुन्छ नि, अलिकति के अरे भेट्न नसकेको होइन, आफ्नो माया गर्ने साथीहरूलाई पनि सम्झिने एउटा गीत मार्फत हुन्छ नि, त्यो किसिमले अलिकति दर्शक श्रोताहरूले मनाउनु के अरे माया गर्नुहुन्छ भनेर दर्शक श्रोताहरूको चाहनालाई मध्यनजर गर्दै बनाइएको गीत हो खासमा।
रोमान्टिक हो भन्न खोज्नु होला। ओके, यो चाहिँ इमोसनल ब्ल्याकमेलिङ हो है, यो सर्जकहरूको, दर्शककै लागि जे पनि दर्शककै लागि होइन, यो
हजुर
सबै दर्शकको लागि।
हाम्रो लागि त हुँदै होइन, तपाईँहरूकै लागि भन्ने कुरा हो होइन। तर यो सत्य पनि हो।
हजुर
अब मैले सुनेको थिएँ जसले अलिकति ब्ल्याकमेलिङ गर्न सक्छ दर्शकहरूसँग, इन्टरटेनमेन्ट होस् अथवा इमोसनल होस् अथवा कमेडी होस्, जे होस् त्यो गर्न सक्छ, त्यो नै सफल हो होइन।
हजुर। होइन, त्योभन्दा नि मेरो विचारमा चाहिँ होइन, मेरो विचारमा चाहिँ के लाग्छ भने ब्ल्याकमेलिङ भन्दा पनि हामीले गीत बनाउँदाखेरि यसरी सोच्नुपर्छ, जुन गीत सुन्दाखेरि मेरै लागि बनेको आभास होस् होइन, त्यो गीतले नै दर्शक श्रोताहरूको मन जित्छ अनि उहाँहरूको मनमा बस्छ जस्तो मलाई फिल हुन्छ होइन। म अब सिक्दै गरेको विद्यार्थी, खासै त्यति धेरै त आउँदैन होइन, एउटा रहर गरिरहेको हुन्छु, ट्राई गरिरहेको हुन्छु कसरी दर्शक श्रोताहरूको माझमा अलिकति राम्रो गीत राम्रो सिर्जना लिएर आउन सक्छु भनेर। सोही अनुरूप मैले पनि यो त्यही किसिमले नै ट्राई गरेको, जानेको केही छैन।
ओके, र यो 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 यो
तर मलाई चाहिँ के लाग्छ भने दर्शक
अब चाहिँ सिङ्गल सिङ्गल गाउने
श्रोताहरूले सुन्दाखेरि चाहिँ ओहो यो गीत मेरै लागि बनाएर रहेछ भन्ने फिल होस् होइन, म चाहिँ त्यसरी लिन्छु।
हो। तर यो गीतले त भयो नि सबैलाई। मलाई टिकटकमा पनि मेरै लागि जस्तो बनाएको जस्तो गीत भनेर पुरैले पोस्ट गर्नुभएको थियो कि यो गीत।
ए ओके, एकदम टिकटकमा एकदम हिट भएको कुन चाहिँ कुनै लाइन छ?
एकदम सबै लाइन छ, सबै लाइन है।
सबै लाइन, सबै मध्ये पनि सबैभन्दा बेस्ट लाग्ने लाइन चाहिँ कुन चाहिँ छ?
तिमी कृष्ण म तिम्री राधा हो भन्ने थियो।
म तिम्री राधा।
ओके, यो गाइदिनुहुन्छ अहिले?
ल अलिकति डर लाग्छ है त्यही पनि। तिमी कृष्ण अलि भयो, डर लाग्यो कि
होइन, ल को छ र यहाँनिर?
अनि
अगाडि बाघले खिचिरहेको छैन है।
यो चाहिँ काट्ने है।
ओके,
तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको
प्र्याक्टिस गर्नु पर्यो तपाईँले यो गीतको लागि?
प्र्याक्टिस त धेरै भएन नि त। हजुर, दाइले बेलुकापट्टि पठाइदिनु भयो अनि बेलुका अलिअलि प्र्याक्टिस गरेँ अनि भोलि बिहान चाहिँ रेकर्ड गरिहालेको।
ओके, तपाईँले यो समीक्षाभन्दा अगाडि कुनै सिङ्गरलाई सोच्नु भएको थियो अथवा अप्रोच गर्नुभएको थियो, केही कारणवश नसकेर अथवा समीक्षातिर आएको थियो कि तपाईँको फर्स्ट चोइस नै समीक्षा हुनुहुन्थ्यो?
अब त्योभन्दा पनि फर्स्टमा त अब कसरी सहज गराउन सकिन्छ भन्ने किसिमको भयो। जब नानीले म्यासेज गरिसकेपछि चाहिँ अब हामी एउटा सहकार्य गर्नुपर्छ नि त भन्ने कुरा भयो, अनि नजिक पनि भयो होइन। त्यो हुँदाखेरि अब हामी यसरी नै जोड्यौँ न त। मलाई एकदम डर चाहिँ लागेको थियो, किन भन्दा उनी धेरैजसो आधुनिक बेसको होइन, चलचित्र बेसको गीतहरू गाइरहेको होइन। त्यो हुँदाखेरि अब यो अलिकति टिपिकल लोकगीत नै छ नि त। अनि त्यो हुँदाखेरि मैले सबै गीतहरू सर्च गरेँ, अनि त्यसपछि मैले उनलाई सोधेँ पनि होइन, यस्तो गीत छ सक्छौ त भनेर कुरा गरेँ। गर्दाखेरि उनीमा त्यो कन्फिडेन्ट, तपाईँ ढुक्क हुनु होइन, तपाईँले सोचेभन्दा धेरै राम्रो गाउँछु भन्ने किसिमको मनै अलिकति हौसलापूर्ण हुन्छ नि, ओहो टाइपको उनले कुरा गरिसकेपछि ल हुन्छ नि त भनेर त्यसरी गरियो। खासमा अब कसैलाई सोच्नुभन्दा पनि होइन, अब नजिकै भएको कारणले यो गरौँ न त भनेर खासमा यो गीत उनकै लागि बनाएको होइन, उनी र मैले नै गाउने भनेर।
ओके, नसकेको भए चाहिँ तपाईँले सोच्नुपर्ने हुन्थ्यो होला।
अब एउटा टुक्का दाइबाट जाओस् न त।
हजुर पक्कै पनि।
तपाईँलाई मनपर्ने लाइन कुन चाहिँ छ?
अब घाम बन्दानी जुनेली रात मेरो यति गरेको है।
अघि भइसक्यो।
अर्को
अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीमा छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै परेर। Thank you so much.
Okay, र अहिलेसम्म कुनै निर्मायाले एक्लै पारेर जानुभएको छ कि छैन तपाईँलाई?
छैन खासै त्यस्तो, छैन खासै, किनभने
छैन? भनेपछि आफूसँगै हुनुहुन्छ?
छ होला नि त, खुलाउन नमिल्या होला।
छैन खासै त्यस्तो होइन। अहिले चाहिँ म गीत सङ्गीतमै अलिकति कसरी राम्रो गर्न सकिन्छ होइन, किनकि अब होइन सङ्गीतसँगै प्रेम भन्दा पनि प्रेम गर्न पाए हुन्थ्यो त होइन, प्रेम गर्न पाए हुन्थ्यो त छ होइन, तर के हुन्छ भने
सङ्गीतसँगै प्रेम चाहिँ नभन्नुहोस् है, सबैले भन्छन् फेरि। होइन समीक्षा? त्यो समीक्षाको जस्तो यो उमेर छैन भन्ने त हुँदैन नि त होइन? समीक्षाले त त्यो खालको क्वेसन सोध्न पनि मिलेन होइन?
त्यही त नि, पक्कै पनि मेरो चाहिँ अब कसरी राम्रो गर्न सक्छु। अब गीत सङ्गीतमा यात्रा गरेको लगभग लगभग 8-10 वर्ष भइसकेको छ होइन।
तपाईँ कति वर्ष हुनुभयो?
हजुर म लगभग जे होस् बिहे गर्ने उमेर पुगिसक्यो होइन,
बिहे गर्ने उमेर भनेको
बिहे त जुन उमेरमा नि गरिहाल्छ।
होइन उमेरले पुगिसक्यो होइन। अनि र पनि अहिले पनि अब म विशेष त सर्जक होइन, त्यो हुँदाखेरि अब खासै त्यति सोचे जस्तो राम्रो भइरहेको छैन होइन। अझ धेरै दर्शक श्रोताहरूको मनमा बस्न सकूँ, अझ राम्रो राम्रो गीत सङ्गीतहरू दर्शकहरूको माझमा ल्याउन सकूँ भनेर अघि बढिरहेको छु। अहिले त्यति खासै त्यति धेरै सोचेको अवस्था छैन।
आफ्नो रिलेसनसिप खुलाउँदा अलिकति फेरि अलिकति के कमर्सियल भ्यालु कम हुन्छ भन्ने त होइन?
होइन त्यस्तो खासै।
ओके, ठिक छ। र समीक्षा अब भन्नु पर्दैन, तपाईँले 9 भन्नु ल, 4 है, 5, 5मा हो, 5मा चाहिँ उहाँले गाउनु भएको थियो बालापनको उमेर।
5 हो नि दाइ।
त्यो गीत एकदमै हिट भयो, तर गीत हिट भएर फिल्म चलिसके पछाडि चाहिँ उहाँको एउटा इन्टरभ्यूले गर्दाखेरि भाइरलै भनौँ है, एकाएक भाइरल हुनुभयो।
भाइरल।
त्यसपछि चाहिँ उहाँको खोजी यति धेरै भयो कि इन्टरभ्युजदेखि लिएर गीत रेकर्डिङदेखि लिएर टन्नै गर्नुभयो र उहाँको स्वरलाई दर्शक श्रोताले अत्यन्त मन पराउनु भएको छ।
हजुर हजुर
तपाईँको गडफादर चाहिँ बसन्त सापकोटाजी हुनुहुन्छ क्यारे?
हजुर हुनुहुन्छ।
अहिले के छ, सम्पर्क भइरहेछ, काम कुरा भइरहेछ?
हजुर एकदम भइरहेछ। अब फर्स्टमा चाहिँ अब म उहाँहरूलाई नाइन भन्लको टिमलाई नै धेरै धेरै thanks दिन चाहन्छु होइन, किनभने मेरो पहिलो गीत नै यति धेरै माया गरिदिनु भयो दर्शकहरूले होइन। अनि फर्स्टमा चाहिँ म अब उहाँहरूलाई एकदम धेरै thanks दिन चाहन्छु।
ओके, बसन्त सरसँग सबै कुरा ठिकठाक छ नि?
हजुर ठिक ठिकठाक।
बिचमा असन्तुष्टि जनाएर तपाईँले सामाजिक सञ्जालमा के के लेख्नु भएको जस्तो लागेको थियो?
होइन होइन, अब त्यो कुरा नखुलाउँ कि अब फेरि झन् अर्को विवाद पर्छ कि।
ओके, अहिले सबै ठिकै छ होइन?
अहिले चाहिँ एकदम ठिकै छ। अब यस्तो हो नि त, अब त्यति बेला म गाउँको मान्छे, अब केही थाहा थिएन होइन, अब गाउँको मान्छे थिएँ एकदम, अनि केही थाहा हुँदैन,
ओके, गाउँको भन्दा पनि तपाईँ बचपना थियो होला, बच्चै हुनुहुन्थ्यो होला
बच्चा नै थिएँ,
बच्चै हुनुहुन्थ्यो त्यसरी।
सायद, किनभने 1 वर्ष अगाडिको कुरा हो यो होइन?
बच्चा नै थिएँ। हजुर हो, अनि बच्चा पनि थिएँ, गाउँको मान्छे, खासै यस्तो कुरा अब इन्डस्ट्री यस्तो छ भन्ने केही पनि थाहा थिएन। अनि अब के भयो अब त्यो।
ओके, होइन, त्यो कसैको पनि दोष होइन, उमेरको दोष हो, बुझाइको दोष हो र यो गाउँ सहर भन्ने कुरा होइन।
हजुर एकदम एकदम बुझाइको। हजुर
त्यस कारणले गर्दाखेरि यो समयको दोष हो होइन?
एकदम। र अब नरेश दाईलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, यति मिठो गीत गाउन दिनुभयो होइन। अब नचिनेको दर्शकहरूले पनि मलाई चिन्नुभयो यही गीतबाट, त्यही भएर एकदम धेरै thank you.
Okay, तपाईँले विशेष गरी तपाईँको बेस चाहिँ आधुनिक बेस हो होइन?
होइन, मेरो लोक पनि हो, आधुनिक पनि हो।
लोक पनि हो, आधुनिक पनि हो।
मैले सानैबाट खास आधुनिक गीत भन्दा पनि लोकगीत गाउँथेँ कि मैले।
ओके, रक गीत गाउन मन लाग्छ कि छैन?
छैन,
यो ब्रो टाइपको हुन्छ नि, छैन?
त्यस्तो गीतहरू अलिकति मलाई भनौँ न अब ए लोक र आधुनिक गीत मात्र हो कि
ओके, अनि अब तपाईँ लोक र आधुनिक मध्ये भन्दा दुइटैलाई एकैचोटि लग्यो भने त राम्रो हो, तर तपाईँको अफर चाहिँ तपाईँलाई उति उति आइरहेको छ भने कुन चाहिँ चुज गर्नुहुन्छ होला?
राम्रो हो। दुइटै चुज गर्छु नि त, चुज भन्नुहुन्छ
ओके, तपाईँलाई लोक गायिका समिक्षा अधिकारी भन्दा बढी खुसी लाग्छ कि अथवा आधुनिक गायिका समिक्षा अधिकारी भन्दा बढी खुसी लाग्छ?
दुइटै दुइटै।
दुइटै भनेपछि कुनैमा पनि भेदभाव छैन।
छैन छैन, म अब आधुनिक पनि त्यस्तै तरिकाले गाउँछु, आधुनिक टोनमै गाउँछु, लोक चाहिँ लोक टोनमै गाउँछु कि म।
ओके, र समीक्षाको त्यो हिट भएको गीत हामी अन्त्यमा सुनि नै हाल्नेछौँ। र नरेशजीले अहिलेसम्म कतिवटा गीतमा सङ्गीत दिनुभयो, कतिवटा गीतको शब्द लेख्नु भएको छ, कतिवटा गीतमा स्वर दिनुभएको छ?
हजुर।
अब ठ्याक्कै भन्दा पनि अब कतिमा अभिनय, कतिमा शब्द, कतिमा लय होइन, कतिमा स्वर गरेर लगभग लगभग 400-500 को हाराहारीमा अहिलेसम्म।
400-500, यति धेरै कसरी सम्भव छ यो उमेरमै होइन?
हजुर।
400-500।
होइन, किनकि अब 10 वर्ष पनि त भइसक्यो नि त नेपाली गीत सङ्गीतमै होइन। अब किन भन्दा दोहोरी बेसको फर्स्टमै मेरो सानो कहाँ छौ
ओ my God.
ओके, हो,
जुन गीतलाई अत्यन्तै माया गरिदिनु भएको थियो। त्यसै गरेर रसिलो छ बोली, यो ज्यान तिम्रै नाउँमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, त्यो गीतलाई पनि अत्यन्तै माया गरिदिनु भएको थियो होइन। पछिल्लो समयमा मेरी छोरी भइहाल्यो, त्यसै रूपैको जादु होइन,
त्यो गीत चाहिँ गाउनै पर्छ, गाउन न गाउन न।
मेरी छोरी गाउनुपर्छ तपाईँले।
पक्कै पनि होइन। त्यो भएर लगभग अब 10 वर्षको पिरियडमा 400-500 भन्नुको त नर्मल हो जस्तो लाग्छ मलाई।
ओ my God, 400-500
एकदमै एकदमै राम्रो, एकदम एकदम सृजनशील हुनुहुँदो रहेछ तपाईँ।
हजुर
एकदम। अब गीत सुनिहालौँ न त।
र के भन्छ नि, खोपीमा बसेको देउता भन्छ नि, धेरै काम कुरा गरेको तर मिडियामा अलिकति कम आएको, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, एकदमै पक्कै पनि, किनकि म सर्जक हो होइन, सायदै गायक जस्तो भइदिएको भए होइन, गाएको भए फ्रन्ट पेजमा अब सबैले चिन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो होइन। र पनि अब लोकदोहोरीको फ्यानहरूले, लोकदोहोरीका शुभचिन्तकहरूले त चिन्नुहुन्छ मेक्सम नरेश दुई भाइ हो भनेर होइन।
मेक्सम नरेश दुई भाइ, तपाईँको भाइ।
हजुर हजुर हजुर, भाइले
भाइ हो
ओके,
गाउने मैले बनाउने धेरै जसो त्यो
आफ्नै।
ए ओके, कहिलेकाहीँ लाग्दैन मैले चाहिँ गाउनु पर्ने
हुँदाखेरि पनि होइन।
प्राय प्राय गीतहरू चाहिँ
रहेछ भनेर?
होइन, त्यस्तो कहिले पनि लाग्दैन, किन भन्दा अब भाइ मभन्दा 2 गुणा बढी राम्रो गाउँछन् होइन। भाइको छेउमा म गाउने आँटै गर्दिनँ पहिलो कुरा त। र पहिलो गीत अब गायक बन्ने भनेर काठमाडौँमा प्रवेश गरे तापनि पहिलो गीत सानो कहाँ छौ अत्यन्तै मन पराइदिनु भयो, जुन गीतले गर्दा भाइ गायक र नरेश सर्जक भनेर चिनियो, किनकि त्यहाँ मेरो सङ्गीत थियो होइन।
वाउ,
त्यो हुँदाखेरि अब मैले कसरी सङ्गीत राम्रो गर्नुपर्छ, कसरी अलिकति नयाँ शब्दहरू ल्याउनुपर्छ भनेर म त्यतातिर केन्द्रित भएँ भने भाइ कसरी राम्रो स्वर दिन सक्छु, म कसरी राम्रो गाउन सक्छु भनेर त्यतातिर हुँदाखेरि अब एउटै घरको दुई भाइ होइन, राम्रो गीत गराइसकेपछि अब म सर्जकमा छँदैछु, अब यो गीत भाइले गाओस् न त भन्ने कुरा हुन्छ। र भाइको छेउमा म गाउने आँट पनि गर्दिनँ, एकदमै मिठो गाउँछन् भाइले होइन। अब त्यो हुँदा पनि यो समय यसरी अघि बढेको।
ओके बा,
तपाईँले पनि कति मिठो गाउनुहुन्छ त। तर प्राय प्राय गीतहरूमा चाहिँ दाइले चाहिँ लेख्ने, म्युजिक गर्ने अनि न के अरे म्याक्सिमम दाइले चाहिँ गाउने गर्नुभएको छ।
Thank you so much त्यसको लागि।
मैले गीतहरू सबै हेर्छु कि उहाँको होइन, अनि प्राय गीतहरूमा चाहिँ त्यही नाम नै त्यही हुन्छ।
हजुर
ओके, भनेपछि अघि नै समीक्षाले नै भन्नुभएको थियो मेरी छोरी, तपाईँलाई
हजुर,
मेरो
मनपर्ने लाइन र दर्शक श्रोताहरूको लागि गाइदिनुहोस्।
ए ल हुन्छ। मेरो शब्द सङ्गीत, त्यसै गरेर दिपक कँडेल सरको एल्बम होइन, त्यसै गरेर मेक्सम खाती भाइको आवाज, त्यसै गरेर दिपिका कँडेल नानु अनि माण्डवी त्रिपाठी दिदीले गाउनुभएको थियो।
भाइको भाइको
र हाम्रो दिलीप रायमाझी दाई, त्यसै गरेर अभिलिना खड्का नानु र दिया जेसीको अभिनय थियो, जुन गीतलाई जतिले सुन्नुभयो उहाँहरूले एकदम माया गरिदिनु भएको थियो होइन।
ओके,
सोही गीत यति बेला यहाँहरूको माझमा। लै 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 मेरी छोरी खै, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुस्, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्न म चक्लेट किनिदिनुस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्न म चक्लेट किनिदिनुस्।
मेरी छोरी खै
Thank you so much,
कस्तो मिठो छ।
कस्तो राम्रो रहेछ, राम्रो रहेछ।
thank you so much.
यो गीतलाई पनि एकदम धेरै माया गरिदिनु भएको छ।
एकदमै कति भ्युज त टन्नै कमाउनु भयो होला।
लगभग लगभग 1.5 करोडको हाराहारीमा 3 महिनाको अन्तरालमा।
गाह्रो छ, गाह्रो।
र अन्त्यमा यो छोटो मिठो त नभनौँ, ठिकैको कुराकानी समय अवधिको हिसाबले र के कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला।
हजुर,
र माया मारेर गीतको भिडियोलाई पनि तपाईँले हेर्नुहोला, आफ्नो प्रतिक्रिया राखिदिनु होला। हाम्रो कुन चाहिँ च्यानल मार्फत छ यो गीत?
मेक्सम नरेश अफिसियल।
ओके, त्यो अफिसियल युट्युब च्यानलमा गएर यो गीतको भिडियो हेर्नुहोस् र आफ्नो प्रतिक्रिया के कस्तो लाग्छ छोड्नुहोस्।
हजुर,
र अन्त्यमा चाहिँ बालपनको उमेर गीत गाउँदै समिक्षा अधिकारी अनि नरेशजी हामी बिदा हुन्छौँ।
ल फर्स्टमा चाहिँ म अब मैले भनिसकेँ नाइन भन्न सबै टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु। सबैको नाम लिन चाहन्छु। विकास राज आचार्य अङ्कललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, बसन्त अङ्कललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो क्यामेराम्यान पुरुषोत्तम प्रधान अङ्कललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, अनि chief assistant director Sudeep Kunwar दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा मेरो पहिलो गीत नै धेरै भ्युज, के मेरो पहिलो गीतलाई नै धेरै माया गरिदिनु भयो होइन। यदि उहाँहरू हाम्रो गाउँमा नगएको भए पनि म आज यो स्थानमा त हुन्थिनँ होला होइन, हुन त हुन्थ्यो होला तर धेरै पछि हुन्थ्यो होला होइन। यति सानैमा धेरैले माया गरिदिनु भएको छ होइन। सँगै गाउँ न त त्यो गीत पनि।
होइन ठिकै छ, तिमी गाऊ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। अलिकति मेरो घाँटीमा प्रब्लम छ, किनभने म हिजो चिसोमा एकदम आएको थिएँ, बिहानसम्म पनि मेरो घाँटी खुलेको थिएन, त्यही भएर अलि राम्रोसँग गीत गाउन सकेको छैन।
ओके, ओरिजिनल गीत युट्युबमा छ, तपाईँहरू हेर्न देख्न सक्नुहुन्छ।
हजुर एकदम।
र नरेशजी, अन्त्यमा हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू र तपाईँ व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली गीत सङ्गीतमा लगभग एक दशकको यात्रा भइसकेको छ होइन। हजुरहरूकै मायाको कारण आजसम्म गीत सङ्गीतमै छु र आजभन्दा भोलि कसरी राम्रो गर्न सक्छु र भोलिभन्दा पर्सि कसरी राम्रो गर्न सक्छु भनेर अघि बढिरहेको छु। पक्कै पनि यहाँहरूको साथ, सपोर्ट, माया र आशीर्वाद पाएसम्म भोलिका दिनमा जानेको केही पनि छैन, सिक्ने क्रममा छु होइन। यहाँहरूको रोजाइअनुसार, यहाँहरूको माग अनुसार गीतहरू बजारमा ल्याउने प्रयास गरिराख्नेछु र पछिल्लो समयमा मेरो माया मारेर जुनमा म आफै गाउने प्रयास पनि गरेको थिएँ होइन, मेरो आफ्नै शब्द सङ्गीतमा रहेको यो गीतलाई अत्यन्तै माया गरिदिनु भएको छ। सधैँभरि यहाँहरूको आशीर्वाद यसरी नै पाइराखौँ र स्पेसली हाम्रो रमाइलो छ टिम सम्पूर्ण युनिटलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much Samiksha,
र म पनि भन्न चाहन्छु, दर्शकवृन्दहरूले यति धेरै माया गरिदिनु भएको छ होइन, माया मारेर गीतलाई पनि धेरै धेरै माया गरिदिनु भएको छ, अझै पनि हेरिदिनु होला युट्युबमा गएर। सधैँ मेरो आगामी गीतहरूलाई पनि एकदम धेरै माया गरिदिनु होला, दादालाई पनि एकदम धेरै माया गरिदिनु होला। Thank you.
thank you so much. र रमाइलो छ त तपाईँहरूले पक्कै पनि हेरिरहनु भएको छ, यदि हेर्नु भएको छैन भने हेर्नुहोस्, के कस्तो लाग्छ, क्रिया प्रतिक्रिया दिनु, सुधार गर्नुपर्ने पक्षहरू के छन् हामी आगामी दिनमा सुधार गर्ने नै छौँ। र विशेष गरी अहिले पनि लकडाउनकै अवधि छ, कृपया तपाईँहरू आफ्नो घरमा सुरक्षित भएर बस्नुहोला, काम नपरेसम्म बाहिर ननिस्किनुहोस्, किनभने हामी चाहिँ बाध्यता नै छ, काम गर्नु पर्यो होइन। त्यस कारणले गर्दा thank you so much र माया मारेर गीत हेर्नुहोस् भन्दै हामी सबैजना बिदा हौँ। Thank you so much.
Thank you so much.
Stay happy, stay healthy and stay safe.
Thank you.
Bye bye.